क्यानडा उत्तरी अमेरिकामा अवस्थित एक विकसित देश हो। यसको क्षेत्रफल 99.8 मिलियन वर्ग किलोमिटर रहेको छ। यो देशको क्षेत्रफलको हिसाबले विश्वको दोस्रो ठूलो देश हो, जसमा 10 प्रान्त र 3वटा केन्द्र शासित प्रदेश छन्। यहाँ सबै धर्मका मानिसहरू मिलेर बस्दछन्। अमेरिका क्यानडाको अन्तर्राष्ट्रिय सीमा यति लामो छ कि यो विश्वको सबैभन्दा लामो सिमानाको दोस्रो नम्बरमा पर्ने गर्दछ। तर पनि यहाँ सेनाको अभाव रहेको छ। साथीहरू, क्यानडा संसारका सबैभन्दा शिक्षित देश हो। यो जीडीपीको हिसाबले क्यानडा 11औं स्थानमा रहेको छ। क्यानडाको नाम कनाडा शब्दबाट आएको हो, जसको अर्थ गाउँ हो। सन् 1982मा क्यानडा स्वतन्त्र भयो र यो नयाँ देश भयो। साथीहरू, क्यानडा यस्तो चिसो ठाउँ हो कि यहाँको न्यूनतम तापक्रम -18.4 डिग्रीसम्म हुने गर्दछ। साथीहरू, क्यानडामा यति धेरै तालहरू छन् कि संसारका सबै तालहरू मिलाउँदा पनि कम हुन्छन्। साथीहरू, क्यानडाको सहरहरूमा वाइन उत्पादन गरिन्छ। साथीहरू, क्यानडा विश्वमा सबैभन्दा कम गुरुत्वाकर्षण भएको देश हो। क्यानडाको राष्ट्रिय निकुञ्ज स्विजरल्यान्ड भन्दा ठूलो रहेको छ। साथीहरू, क्यानडा एउटा यस्तो देश हो जहाँ मानिसहरू समुद्रमा हक्की खेल्दछन्, किनकि त्यहाँ चिसोको कारणले समुद्रको पानी जम्ने गर्दछ। साथीहरू, क्यानडामा लगभग 630 प्रकारका चराहरू पाइने गर्दछन्। संसारका सबैभन्दा धेरै म्याक्रोनी र चिज क्यानडामा खाने गर्दछन्। क्यानडाको जेल संसारको सबैभन्दा सानो जेल रहेको छ। यहाँ क्राइमको मात्रा 0% रहेको छ। त्यही कारणले गर्दा धेरै मानिसहरू जब अथवा घुम्नको लागि क्यानडा जाने गर्दछन्। साथीहरू, क्यानडाको प्रसिद्ध खाना ब्रिटिस र फ्रान्सेली खानासँग सम्बन्धित हुने गर्दछ। साथीहरू, क्यानडाको मुख्य भाषा अंग्रेजी र फ्रान्स हो, तर अहिले त्यहाँ स्पेन, पन्जाबी साथै चिनिया भाषा पनि बोलिने गर्दछन्। क्यानडाको लगभग 30% भूभाग वनजङ्गल रहेको छ। क्यानडा संसारमा सबैभन्दा ठूलो युरेनियम उत्पादन देश हो। साथीहरू, क्यानडामा मिनरल वाटर भन्दा पनि साफ पानी तालाबमा पाइने गर्दछ। साथीहरू, क्यानडामा वेश्यावृत्ति कानुनी रूपमा मान्यता दिएको छ। क्यानडा मानिसहरूले आफ्नो रीतिरिवाजलाई ठूलो शिष्टाचारका साथ पालना गर्ने गर्दछन्। साथीहरू, क्यानडा साउदी अरेबिया पछिको दोस्रो ठूलो तेल भण्डारको देश हो। साथीहरू, क्यानडाको जनसङ्ख्याको 22% आप्रवासीहरू रहेका छन्। साथीहरू, क्यानडाको जीवनस्तर धेरै नै उच्च छ, त्यसैले यसलाई परिवार हुर्काउनको लागि उत्तम ठाउँ मानिन्छ। संसारको सबैभन्दा लामो समुद्र तट क्यानडामा रहेको छ। क्यानडाले आफ्नो देशको परम्परागत चाडपर्वहरूका लागि धेरै नै प्रसिद्ध छ। साथीहरू, अब तपाईले बुझ्नुभयो त क्यानडा देशको रोचकता के हो भनेर, यो देशलाई किन यति महान मानिन्छ र यो देश सबैको ड्रिम कन्ट्री किन हो भनेर। साथीहरू, यदि हजुर पनि क्यानडा जाँदै हुनुहुन्छ भने यो भिडियोलाई अवश्य हेर्नुहोला।